ल घर गाइज। गाइज, यो हो हाम्रो भैँसी। बासो 1975 कति भन्छ। हजुर। भाडा कति लिन्छ कुन्नि अब। ल है, हाम्रो यहाँ माथ्रो माइजू घर बनाएर भ्याउनु लागेको छ है। सेकेन्ड तला पुगिसक्यो साथी हो। यहाँदेखि चाहिँ चर्टोल त पुरा उहाँ तलसम्म। ओ मुस्कान, यता हेर। खतरा देखेको छ साथीहरूले।
युट्युबमा भाइरल हुने भयो अब।
हेर्छ यसले आफैले। मुस्कान ब्रोले माटो पुसेछ है, ए मुसेर यसो ए हाँसिरहेको छ। यसलाई ठेलो हान्न लानु पऱ्यो क्या।
काम त ठिकै
गर्ने, मान्छे रफ
लाइकमा। मान्छे पनि अर्कै हो। बिरुवा बजार ठेलो हान्ने भयो औँसी।
यसलाई लैजाने।
लैजाने अब।
स्योर जित्छ फेरि।
ल, लगभग दुई तला नि भ्याउनु लागिसक्यो है यो मनसागहरू बनाएर, माथर कल्पना मनसाग।
यो त सानो।
घरपाला आलु सानो सानो क्या?
हँ?
घरपाला आलु सानो सानो।
बेच्चे हुन्छ।
ठुलामा एक्लै खन्न जानुभयो रहेछ क्या? ठुलामा एक्लै खन्नु भएको यो?
अहिले लिएर आएको थियो कि फेरि गयो कि।
कहाँ जानु, लिन जानुभएको फेरि आलु?
आलु पनि लिनु गएको होला, खनेको होला।
ओहो, भने म जान्थेँ नि, म त थाहै भएन।
म त यस्तो आलु त मैले पनि कति रोप्यो, कति बडे बडे हुन्थ्यो क्या।
हजुर।
त्यहाँ त लु, आलु खनेको दिन त आलु नै उसिनेर खाने हो भनेर म चाहिँ त्यहाँ त कति खान मन लाग्छ र खान नपाएको भन्थ्यो हामीले। मैले हरेक किसिम गरेँ माइत रोपेँ बेच्छु।
हजुर।
होइन, गरे आफ्नो आफ्नो लागि के हुन्छ, खोज्नु परिन नि।
पऱ्यो, परेन हो।
त्यहाँ सबैले सबैको भन्दा चिराङको हुँदैछ भने बाबा चिराङ भन्थ्यो।
हजुर।
त्यहाँ चिराङको त आलु त सबैको भन्दा चिराङको रहेछ। ठुल्ठुलो भने यति यति सानो हुन्छ। लु, आलु खनेको दिन त आलु नखाने उसिनेर भन्छ, र आलु
नाति बजेको कुरो।
मारे खान्थ्यो।
थाकेँ म। हाम्रो दिदीले आलु बनाउँदै हुनुहुन्छ साथी हो।
ल, आलु सिद्धिने।
जाएको नि त, हामी भ्याइसक्यो नि त। काने भेट के पा भेट नि त बजै।
आलु फेरि लिमा।
अब त पिन केलाई दिकेन।